त्यसको ठाउँमा अर्को काम हामी गर्न सक्छौँ नि त। त्यसरी सल्लाह गरेर यहाँहरू बसेर एकअर्कामा छलफल गरेर पनि यहाँले पठाउन सक्नुहुनेछ। हामीले यो राखेको यो समीक्षा बैठकमा यहाँहरू जम्मा भएर बस्दै गर्दाखेरि यसै गरी हामी नहुँदै गर्दा पनि सम्बन्धित जो जोसँग मिल्छ कार्यालय, यहाँहरू कार्यालयका प्रमुखज्यूहरू, प्रतिनिधिहरू बसेर छलफल गरेर कसरी कुन तरिकाले हामीले योजना छनौट गरेर पठाउने हो त भन्न पनि यहाँले छलफल गरेर जिम्मेवारी हो। आफू बसेको क्षेत्रमा आफूले गरेका कामहरूमा राम्रो नहोस् त कसले भनिन्छ र? आफूले जुन कार्यालय अन्तर्गत जुन कामको जिम्मेवारी लिएको छ त्यो त राम्रो गर्न पाइयोस् भन्ने यहाँहरू सबैलाई छ नि र। त्यो जति पनि हामी यो जनप्रतिनिधिको हैसियतले यो जिल्लाभित्र सबै राम्रो होस्, धेरै विकासका कामहरू यहाँ आओस्, सबैले राम्रो गरिदिए हुन्थ्यो भन्ने हामीलाई जे चाहना छ त्योभन्दा बढी यहाँहरू आफ्नो क्षेत्रमा हुँदै गर्दाखेरि आफू बसेको समयमा आफ्नो कार्यालयको जिम्मेवारीपूर्वक मैले काम गरेर राम्रो काम गरेर जानु पाए हुन्थ्यो भन्ने त यहाँहरूलाई पनि छ नि त। त्यसकारण यो गर्न कुनै अप्ठ्यारो मलाई लाग्दैन। जिल्ला समन्वय समितिले यहाँले गरेका कामको एकदमै राम्रो मूल्याङ्कन गरेको छ, यहाँले राम्रा काम पनि गर्नुभएको छ र यहाँहरू मार्फत कसैले गुनासा गरेका हामीलाई लाग्छ हामीले धेरै कार्यक्रमहरू यस्ता गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र हाम्रो यो कार्यालयमा फलानु चाहिँ प्रदेश स्तरीय फलानु कार्यालयले यो खालको काम अलिकति नराम्रो काम गरे भनेर हामीलाई कसैले पनि यहाँ भन्न आउनुभएको छैन। आउँदै गर्दाखेरि यहाँलाई पक्का हामी बोलाएर बसेर त्यसको छलफल गरेर समन्वय पनि हामी सहजीकरण पनि हामी गर्छौँ। तर योभन्दा पनि विशेष कुरा चाहिँ के छ भने जिल्ला समन्वय समितिबाट चाहिँ केही अपेक्षाले यहाँले जति पनि राख्नुभएको छ त्यसको विषयमा सबभन्दा पहिलो कुरा त अघि पनि मैले भने स्थानीय तहले हो र यहाँको सम्बन्धित जुन फिल्डमा काम गर्नुहुन्छ त्यो क्षेत्र नै पहिलो प्राथमिकता हो। जुन यो प्रेजेन्टेसन यो कार्यक्रम हामीले राखेका थियौँ त्यो कार्यक्रममा पनि मैले यहाँ जति पनि सहभागी हुनुहुन्छ केही थोरै मात्रै नयाँ हुनुहुन्छ, यहाँ प्रायः सबैजना उहाँहरू नै हो, मलाई त्यस्तो लाग्छ, यही अनुहारहरू यहाँ हुनुहुन्थ्यो र त्यतिखेर पनि मैले यहाँहरूलाई भनेको थिएँ र हामीले पटक पटक स्थानीय तहमा जाँदाखेरि यस्तो खालको तपाईँहरूप्रति तपाईँहरूका कार्यालयले गरेका जुन विकास निर्माणका जुनसुकै क्षेत्रका कामहरूमा पनि गुनासो आएको छ है, त्यस कारणले यो कुरालाई तपाईँहरू त्यहाँ गएर समन्वय गर्नुहोस्। स्थानीय तह सम्बन्धित ठाउँका प्रमुख, उपप्रमुख, त्यहाँका चाहिँ राजनीतिक दल, जनप्रतिनिधि सबैजनासँग चाहिँ तपाईँहरूले समन्वय गरेर बसेर छलफल गरेर काम सुरु गर्नुहोस्, तपाईँहरूलाई सहजीकरण हुन्छ, सजिलो हुन्छ भनेर हामीले पहिला पनि भनेका थियौँ। त्यो भन्दै गर्दाखेरि त्यस पछाडि पनि हामी गयौँ, जाँदाखेरि फेरि त्यही कुरा हामीलाई दोहोरिएको छ र यसमा के कुराको कमी भएको छ यहाँले यहाँ हामीसँग भन्दै गर्दाखेरि अहिले यो फेरि हामीले अन्यथा यहाँले नसोच्नुहोस्, हामीले जे देखेका छौँ हामीसँग जे कुरा आएको छ यसको छलफल हो, यो हामीले यहाँलाई हामीले भन्नुपर्छ। र यहाँ पनि अहिले यहाँले भन्दै गर्दाखेरि हामी सम्बन्धित स्थानीय तहसँग हाम्रो सहकार्य छ, हामीलाई सहयोग गर्नुभएको छ, सहयोग गरेर हामीले काम गरिरहेका छौँ भनेको यहाँहरूले भनेको हामीले सुन्यौँ, तर उहाँले त्यो आज गुनासो गर्नुभएको छ र यहाँलाई जुनसुकै अप्ठ्यारो परेका खण्डमा त्यो ठाउँमा काम गर्न जानलाई काम गर्दै गर्दाखेरि त्यहाँ केही सानातिना त्रुटिहरू त फेला पर्न सक्छ नि, केही सानोतिनो समस्याहरू आउन सक्छ, तर सानातिना समस्याको पनि समाधान गरेर काम गर्दै गर्दाखेरि त्यही काम भोलिका दिनमा राम्रो हुने हुन्छ। त्यसकारण त्यसको लागि पनि आफ्नो कार्यालय र आफ्नो जिम्मेवारीको तर्फबाट पनि यहाँले सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा आफूले गरेको कार्यक्षेत्रमा बसेर सहकार्य गरेर यहाँहरू अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। र यहाँहरूले जति पनि कामहरू गर्नुभएको छ, योजनाका कुराहरू छन्, सबैको एउटै क्षेत्र छैन, कोही।